सम्पूर्ण परमेश्वरका भक्तजनहरू, परमेश्वरका सेवकहरूमा आजको यो साँझको समय, यो जुम सङ्गतिमा हामी स्वागत गर्दछौँ। अनि सबैजनालाई जय मसीह। आज तपाईँहरूको माझमा मैले एस्तरको पुस्तक च्याप्टर 8बाट लिएर आएको छु। आज च्याप्टर 8को 1 देखि 17सम्मलाई हामी हेर्नेछौँ र 1 देखि 17सम्मलाई हामी चारवटा बुँदाबाट हेर्नेछौँ। र आज चारवटा बुँदाको बिचबाट हामी छलफल गर्दै यो वचनलाई चाहिँ अध्ययन गर्नेछौँ। हुन्छ, यो वचनमा आज 1 देखि 17सम्ममा चाहिँ हामीले हेर्दै गर्दा, मैले पढ्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ राजाले चाहिँ हामानको सम्पत्ति चाहिँ एस्तरलाई दिएको र मर्दखीलाई चाहिँ जुन औँठी हामानलाई दिएको औँठी चाहिँ दिएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र त्यो औँठी दिएको कुराको चाहिँ रूपरेखालाई चाहिँ प्रस्तुत गरेको छ। त्यसै गरी एस्तरले चाहिँ यहुदीहरूको लागि बिन्ती गरेको कुरा र उनीहरूलाई चाहिँ आफ्नो बचाउ गर्न चाहिँ अनुमति दिने नयाँ उर्दी जारी गरिएको छ। र यो उर्दीले चाहिँ हामानको चाहिँ पहिलेको विश्वासको उर्दीलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ खारेज गर्छ र जसले यहुदीहरूलाई आफ्नो सुरक्षा गर्न चाहिँ सशक्त बनाएको कुरा चाहिँ हामी हेर्नेछौँ। 1 देखि 17मा चाहिँ आज हामी कसरी चाहिँ आज चाहिँ हामान चाहिँ त्यहाँबाट चाहिँ उसलाई चाहिँ अन्त्य गरिएको छ र कसरी चाहिँ मर्दखी चाहिँ अगाडि बढ्न सक्नुभएको छ अथवा मर्दखीलाई चाहिँ के गरिएको छ भन्ने कुरा चाहिँ हामी अध्ययन गर्नेछौँ। आउनुहोस्, हामी पहिलो बुँदामा हेर्नेछौँ हामानको पतन अथवा सम्पत्ति र मर्दखीको उदय। हामानको पतन वा सम्पत्ति, उसको सम्पत्ति पनि एस्तरलाई दिएको छ र उसको पतन भएको कुरा र मर्दखीको उदय, मर्दखीको चाहिँ उदय भएको कुरा हामी हेर्नेछौँ। राजा चाहिँ आसुरसले चाहिँ हामानको सम्पत्ति एस्तरलाई दिन्छन्। जब चाहिँ राजाले चाहिँ हामानले गरेको त्यो नराम्रो काम चाहिँ थाहा पाउँछन्, थाहा पाइसके पछाडि चाहिँ राजा चाहिँ रिसले चुर हुन्छन् अनि उहाँ राजाले चाहिँ त्यो सम्पत्ति चाहिँ ऊबाट लिएर चाहिँ राजाको चाहिँ सम्पूर्ण राज्यको अधिकार भएको कारणले चाहिँ त्यो सम्पत्ति चाहिँ एस्तरलाई दिएको कुरा र मर्दकाईलाई चाहिँ राजाको सामु ल्याउँछन्। उता एकदमै टाढा हिँडिरहेको थियो, उता जुन त्यो खरानी दलेर चाहिँ नाङ्गै हिँडिरहेको अवस्थामा थियो, किनभने उनीहरूको अन्त्यको दिन आएको छ, अब हामानले चाहिँ हामीलाई नष्ट गर्छ गर्ने दिन नजिक नजिक हुँदै गर्दा चाहिँ त्यो मर्दकीलाई चाहिँ भइरहेको थियो। रानीले चाहिँ त्यो दोस्रो भोजको आयोजनामा चाहिँ सबै कुरा राजालाई बताइसके पछाडि राजाले गर्ने काम चाहिँ सुरुवात भएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र हामानबाट लिएको औँठीमा चाहिँ कसलाई दिन्छ? मर्दखीलाई दिन्छ। र राजाबाट पाएको हामानको घर जग्गाको सबै जिम्मा चाहिँ एस्तरलाई दिएर पनि एस्तरले चाहिँ मर्दकैलाई चाहिँ त्यो चाहिँ रेखदेख गर्नको लागि चाहिँ जिम्मा दिएको हामी पाउँदछौँ। यहाँ हामी हेर्नेछौँ हितोपदेश 22:22 भन्दछ, तिनीहरू असहाय छन् भन्दैमा गरिबमाथि शोषण नगर, दिनहीनलाई अदालतमा पेल्ने काम नगर। भनेपछि दिनहीन जो व्यक्ति चाहिँ एकदमै गरिब छ, केही गर्न सक्दैन, एकदम निम्न वर्गको भने त्यसलाई हेप्नु हुँदैन भन्ने कुरा हामी पाउँछौँ। र अदालतमा चाहिँ भनेको कानुनको दायरामा चाहिँ पेल्ने काम चाहिँ भएको गर्नु हुँदैन भन्ने कुरा हामीले यो वचनबाट पाउँछौँ। यहाँ मर्दकाई पनि के थियो? असहाय थियो अनि गरिब थियो। हामानले चाहिँ पेल्ने काम गरिरहेको थियो। म चाहिँ माथिल्लो ओहदामा चाहिँ राजाको चाहिँ नजिकमा छु, राजाले चाहिँ मलाई एकदम माथिल्लो पदमा राखेको छ, त्यसले गर्दा मैले जे गर्न सक्छु भनेर चाहिँ राजाको नजिक भएर चाहिँ उसले चाहिँ मर्दकाईलाई चाहिँ एकदमै पेलेको थियो र उसले चाहिँ फाँसीमा झुन्ड्याउनको लागि योजनाहरू बनाएर ऊ चाहिँ एकदम तयारीमा भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी त्यसले चाहिँ हामानको पतन हुन पुग्यो। जुन कुराले गर्दा चाहिँ के भयो, त्यसमा चाहिँ हामानको पतनको कुराहरू। हामानको पतन चाहिँ कसरी भयो भन्दा चाहिँ उसले चाहिँ पेलेको कारणले, उसले मर्दकाईलाई चाहिँ उसलाई निहुरेन, उसलाई ढोगेन, शिर झुकाएन भनेको कारणले चाहिँ उसलाई चाहिँ अन्त्य गर्ने चाहिँ अलिकति होइन उसको जातिहरूलाई नै नष्ट गर्नको लागि चाहिँ उसले चाहिँ सबै योजनाहरू बनाएर चाहिँ यहुदीहरूलाई नष्ट गर्ने योजना बनाएको बेलामा चाहिँ उसले अति नै कानुनको अधिकार पाएको कारण चाहिँ पेलेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसले गर्दा चाहिँ हामी हेर्दछौँ कि त्यसले चाहिँ हामानको चाहिँ पतन हुन पुग्यो। असहाय सहारा नभएको, असहाय भनेको चाहिँ सहारा नभएको, जसको चाहिँ सहारा छैन, गरिब दुखीलाई चाहिँ कानुनले चाहिँ पेल्नु हुँदैन र जुन कानुनले चाहिँ पेलेको हुन्छ। आज हाम्रो देश नेपालमा पनि कानुनकोमा टेकेर चाहिँ धेरै मानिसहरूले न्याय पाएको हुँदैन, अन्यायहरू चाहिँ भइरहेको हुन्छ। जसको हातमा कानुन छ उसले चाहिँ सोझा साचा बोल्न नसक्ने गर्न नसक्ने चाहिँ कानुनद्वारा चाहिँ पेलेको कुरा चाहिँ हामी अहिले पनि हाम्रो देशमा हामी देखिरहेका छौँ। र एउटा हामी योभन्दा 3-4 वर्ष अगाडिको घटना, एउटा केटीको बलात्कार भएर मृत्यु भएको घटनालाई हेर्दाखेरि ऊ गरिब थिए, एउटा सामान्य पढ्दै गरेको केटी थिए। केटी भएको कारणले चाहिँ के भयो, उसलाई चाहिँ कसैले पनि उसलाई न्याय दिएन। जसले चाहिँ नराम्रो काम गरेको थियो त्यो चाहिँ माथिल्लो ओहदामा कानुन चाहिँ उनीहरूको हातमा भएको कारणले चाहिँ आजसम्म पनि त्यो परिवारले न्याय पाएको छैन। भनेपछि कानुनको हातमा लिएर चाहिँ के छ, असहाय र गरिबलाई चाहिँ दुःख दिएको कुरा। त्यस्तै हामानले पनि मर्दकैलाई चाहिँ दुःख दिएको थियो। आज हामी यहाँ हेर्दै गर्दाखेरि चाहिँ बोल्न नसक्ने ठुलो पदमा कोही छ भने चाहिँ गरिबले चाहिँ न्याय पाउँदैन। यो निश्चित हो कि गरिबले त्यहाँ न्याय पाएको हुँदैन। त्यस्तै गरी हामी दानियलको पुस्तकलाई हेर्नेछौँ। दानियल 2:48मा, तब राजाले दानियललाई उच्च पदमा राखे र धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबिलोनका समस्त प्रदेशमाथि चाहिँ शासक बनाए र त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए। उच्च पद यहाँ त्यहाँ चाहिँ यसो हेर्दाखेरि बेबिलोनको समस्त त्यो चाहिँ के छ, प्रान्तहरूको चाहिँ प्रान्तहरूमा चाहिँ उसलाई शासक बनाएको कुरा, सबै प्रान्तमा प्रान्तको चाहिँ शासक बनाएको कुरा। त्यो ठाउँमा पनि अरू मान्छे पनि ज्ञानी मान्छे थियो भने असल पुरुषहरू थियो भन्ने के भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। ज्ञानी पुरुषहरूका पनि प्रधान बनाए। अरू पनि थुप्रै ज्ञानी थिए, सबै खराब थिएनन्, तर ती ज्ञानी भन्दा नि उसलाई चाहिँ अझ माथि राखेको कुरा चाहिँ हामी बेबिलोनमा चाहिँ दानियललाई चाहिँ हामी पाउँदछौँ। त्यसकारण उनले चाहिँ के पाए भने त्यहाँबाट उहाँ उच्च पद मूल्य गर्न नसकिने भनेको त्यो कति मूल्य पर्छ, मूल्यवान चिज चाहिँ बहुमूल्य चिज चाहिँ उपहार चाहिँ पाएका छन्। बेबिलोनका शासक अनि सबै असल पुरुषहरूका चाहिँ प्रधान भएर चाहिँ त्यहाँ रहन पाए। त्यसले गर्दा यहाँ पनि हामी हामानलाई चाहिँ जुन पद पाएको थियो उसले चाहिँ एउटा चाहिँ नराम्रो काम, नराम्रो सोच, एउटा एक व्यक्तिबाट चाहिँ पुरै जातित्वलाई नै नष्ट गर्ने जुन योजना बनाएको थियो त्यो योजना चाहिँ उसको नराम्रो भएको कारणले चाहिँ त्यो विफल भएको कुरा हामी पाउँदछौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ हामी हेर्छौँ भने बेबिलोनमा चाहिँ अरू पनि कति ज्ञानी मान्छेहरू थिए भन्ने कुरा छ। त्यस्तै हामी बिचमा नि कति मानिसहरू ज्ञानी छन् र आज हामीहरूमा पनि कति घमण्ड अहङ्कार चाहिँ र पद भएको कारणले चाहिँ हुनसक्छ। हामान राजाको नजिकमा चाहिँ नम्र थियो, उसको बोली वचन राम्रो थियो, उसले असल चाहिँ के गरिरहेको थियो, असल काम गरे जस्तो देखाइरहेको थियो र यहुदीको लागि चाहिँ के गर्छ, मर्दकैलाई चाहिँ नाश गर्ने, नराम्रो गर्ने योजना चाहिँ उसले भित्रभित्रै बनाइरहेको थियो। त्यस्तै परमेश्वरले पनि हामी परमेश्वरको छेउमा चाहिँ एकदम नजिक भएको प्रार्थना पनि गर्छौँ, वचन पनि सुन्छौँ, म राम्रो छु पनि भन्छौँ, तर हाम्रो भित्री व्यवहारमा चाहिँ त्यो व्यवहार चाहिँ के भन्दै गर्दा पनि प्रार्थना गर्दै, पश्चाताप गर्दै, परमेश्वरको सेवा गर्दै जाँदाखेरि पनि व्यवहार चाहिँ यता नराम्रो देखियो भने चाहिँ त्यो व्यवहारले गर्दाखेरि चाहिँ उसले जति राम्रो गरेको भए पनि त्यहाँबाट चाहिँ आशिष चाहिँ होइन, दण्ड आउने कुरा हुन्छ। जसरी चाहिँ हामानलाई चाहिँ के भएको छ, दण्ड आएको छ। हामानले चाहिँ त्यो बाहिर चाहिँ राजा छेउमा उसले चाहिँ राजा त्यो मर्दैका सन्तानहरू, मर्दैका जातिहरू पनि राजाकै, यहुदीहरू पनि राजाकै प्रजाहरू थिए, हामान पनि राजाकै प्रजा थियो। उनीहरू दुईजना बराबरी थिए, राजाको लागि कोही पनि तलमाथि थिएन। उसले चाहिँ हेर्ने कुरा चाहिँ बराबरी भएको कुरा चाहिँ हामी पाउँछौँ। राजाले कसैलाई पनि पक्षपात गर्ने थिएनन्, दुवैजनामा प्रेम भएको भए। तर एकजना चाहिँ के थियो, एकदम दुखी भइरहेको थियो, दुःखमा थियो, अर्कोले चाहिँ त्यो कुरा चाहिँ लुकाएर चाहिँ उसलाई चाहिँ फाँसीमा झुन्ड्याउनलाई तयार बनाइरहेको थियो। त्यसले गर्दा हामी परमेश्वरमा त छौँ, परमेश्वरमा त बढ्दैछौँ, गर्दैछौँ, थुप्रै गरिरहेका छौँ, तर हाम्रो भित्र घमण्ड छ, हामीमा डाह छ, अहङ्कार छ भने चाहिँ के हुन्छ, हामीलाई चाहिँ त्यो आशिष आउँदैन। जब हामी ती सबै कुरा छोडेर चाहिँ परमेश्वरको के गर्छौँ, हामानले जस्तो होइन कि मर्दकैले जस्तो चाहिँ हामी गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ, बढाउनुहुन्छ र परमेश्वरले हामीलाई चाहिँ अनुग्रह र कृपा गर्नुहुन्छ। प्रियजनहरू, आज हामी त्यो अनुग्रह र कृपामा चाहिँ पर्न सकेका छौँ कि छैनौँ, हामीले आफूलाई पनि हेर्नुपर्ने हुन्छ। हामी कति कुरामा चाहिँ म राम्रो छु भन्दा पनि व्यवहार पनि मुखले भनेअनुसार हाम्रो व्यवहार चाहिँ त्यस्तै हुनुपर्छ। व्यवहार चाहिँ हामीमा आएन र हामीमा घमण्ड चाहिँ मेटिएको छैन, त्यो चाहिँ भने पनि व्यवहारबाट चाहिँ घमण्ड देखिगयो भने पनि हामीमा चाहिँ के हुन्छ, आशिष चाहिँ आउँदैन। त्यसले गर्दाखेरि हामी यहाँ के पाउँछौँ भने चाहिँ पहिलो बुँदामा चाहिँ हामानको पतन अथवा हामानको सम्पत्ति र मर्दखैको उदयलाई चाहिँ हामी चाहिँ यहाँ पाउँदछौँ। दोस्रो बुँदामा हामी हेर्नेछौँ एस्तरको निम्ति चाहिँ, एस्तरको चाहिँ निम्ति होइन, एस्तरको चाहिँ बिन्ती र राजाको अनुमति। एस्तरले चाहिँ के गरेको छ? बिन्ती गरेको कुरा छ, एकदमै राजासँग चाहिँ बिन्ती गरेको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। त्यो बिन्ती चाहिँ राजाले सुनवाई गर्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र राजाले चाहिँ अनुमति दिएको, स्वीकार्नु, रानीको बिन्ती र राजाको अनुमति, त्यसलाई चाहिँ ओके भनेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। र यहाँ चाहिँ प्रति आज्ञाप्रति पनि एस्तरले चाहिँ राजालाई चाहिँ के गर्छ, आँसु झार्दै यहुदी विरुद्ध चाहिँ हमानको उर्दी उल्टाउन चाहिँ अनुरोध गर्छिन्। उनले चाहिँ रानीले के गरिन्? अनुरोध गरिन्। त्यो अनुरोध चाहिँ रानीले गरेको कारणले चाहिँ राजाले चाहिँ के गर्छन्, त्यसलाई चाहिँ अनुमति दिन्छन्। त्यो अनुमति रानीले चाहिँ दिएको कारणले गर्दाखेरि चाहिँ यहाँ के हुन्छ, जब चाहिँ हमानको उर्दीलाई चाहिँ उल्टाउन चाहिँ अनुरोध गर्छिन्, रानीले चाहिँ माग गर्छिन्, हमानले चाहिँ गरेको कुरालाई चाहिँ उल्टाउनको लागि चाहिँ अनुरोध गर्छिन्। र रानीले अनुरोध गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ राजाले चाहिँ एस्तर र मर्दखैलाई चाहिँ राजाको नाममा चाहिँ नयाँ उर्दी लेख्न र त्यसमा चाहिँ शाही औँठीले चाहिँ छाप लगाउन अधिकार दिन्छन्। राजाले चाहिँ त्यो कुरालाई चाहिँ अनुमति दिनु भनेको चाहिँ नयाँ उर्दी लेख्नको लागि चाहिँ उनले चाहिँ शाही औँठीको चाहिँ छाप लगाएर चाहिँ अधिकार दिन्छन् भनेको आजको वचनमा चाहिँ मैले चाहिँ नयाँ उर्दी भनेर शीर्षक राखेको छ, किनभने यहाँ चाहिँ पुरानो कुरालाई चाहिँ सबै उल्ट्याएर चाहिँ नयाँ कुरा भइरहेको छ। प्रति आज्ञा गरेको कुरा थियो, हामानमा चाहिँ जुन आज्ञा थियो पछि चाहिँ ल्याएर चाहिँ के गरेको छ, आज्ञाप्रति चाहिँ उनले चाहिँ प्रति आज्ञा, त्यो आज्ञालाई चाहिँ उल्टाएर चाहिँ आज्ञाको नि प्रति आज्ञा चाहिँ राजाले गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसले गर्दा राजाले चाहिँ एस्तर र मर्दखैलाई चाहिँ राजाको नाममा चाहिँ नयाँ उर्दी र आजको वचनमा पनि नयाँ उर्दी चाहिँ लेख्न र त्यसमा चाहिँ शाही औँठीले चाहिँ छाप लगाउन, राजाको औँठी प्रयोग गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ कसैले पनि के गर्न सक्दैन, बदर गर्न सक्दैन, त्यसलाई चाहिँ कसैले पनि के गर्न सक्दैन, इन्कार गर्न सक्दैन। र अर्को छ, राजाले चाहिँ राजा आसुरसले चाहिँ रानीलाई चाहिँ हामानको घर दिन्छन्। हामानको घर चाहिँ तिम्रो भयो, त्यो चाहिँ त्यो सम्पत्ति चाहिँ ऊबाट मैले सबै फिर्ता लिएको छु र त्यो चाहिँ तिम्रो हो भनेर दिन्छन्। त्यस्तै हामान त्यो चाहिँ त्यो बेलामा चाहिँ एकदमै विचलित हुन्छ, एकदमै विचलित हुन्छ। र ऊ चाहिँ मानिस जसले सबै कुरा चाहिँ हासिल गरेको जस्तो देखिन्छ। पहिला हामानले चाहिँ सबै कुरा हासिल गरेको थियो, उसले पद भएको थियो, मान पाएको थियो, उसको जिन्दगी चाहिँ एकदमै माथि माथि भइरहेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ केही पनि उसले चाहिँ अन्तिममा गएर उसले केही पनि पाएन। एकदम क्षणिक हामीले यो अध्याय हेर्दै गर्दा 1 देखि अहिले 8सम्म पुग्दाखेरि चाहिँ हामान चाहिँ कुन स्तरमा पुगिसकेको थियो। उसले चाहिँ रानीकोले इन्भाइट गरेको भोजमा सँगै राजासँग बसेर पहिलो भोज खाएको, दोस्रो भोजमा नि ऊ गएको थियो। दोस्रो भोजमा गइसकेपछि रानीले राजालाई चाहिँ सबै कुरा खोल्दै गइसकेपछि चाहिँ हामानको चाहिँ अवस्था कहाँ पुगेको छ। त्यसले गर्दा उसले आफ्नो परिवारलाई चाहिँ उसले के गर्न पाएन, हस्तान्तरण गर्न पनि केही थिएन। सबै कुरा राज्यले चाहिँ राजाले चाहिँ फिर्ता लिइसकेपछि, खोसिसकेपछि चाहिँ उसले चाहिँ आफ्नो परिवारलाई पनि दिने चिजहरू केही पनि रहेन भनेको भनेपछि ऊ चाहिँ पुरै नाङ्गियो, पुरै केही नै नभएको जिरोमा पुग्यो। राजाको एकदम माथिल्लो मन्त्रीको लेभलमा पुगेको, राजाले उसलाई एकदम दाहिने हात मानेको, अनि उसलाई चाहिँ राजाको औँठी छाप पनि दिएर चाहिँ उसले जे कुरा लेखेर चाहिँ प्रान्त प्रान्तमा पठाउँछ त्यो चाहिँ लागू हुने कुरा थियो। उसले चाहिँ सबै प्रान्तमा चाहिँ यहुदीहरूलाई नष्ट गर्नको लागि पठाएको जुन योजनाहरू पत्रहरू थियो त्यो सबै ठाउँमा पुगेको थियो। सबै यहुदीहरू चाहिँ निराश भएका थिए, हतोत्साहित भएका थिए। उनीहरू चाहिँ के भएको थिए, अब हाम्रो अन्तिम दिन आयो, हामी केही गर्न सक्दैनौँ। उनीहरू भिडन्तको अवस्थामा थिए। आखिरमा मर्ने त हामी पनि मार्नुपर्छ अथवा के गर्नुपर्छ, कति त तयारीमा थियो भने कति चाहिँ अब हाम्रो मर्ने बेला भयो भन्ने अवस्थामा चाहिँ हामान चाहिँ के भयो, ऊ चाहिँ रित्तो भयो र परिवारलाई दिने केही पनि उसको साथमा रहेन। र यहाँ हेर्दा हामी भन्न सक्छौँ कि ऊ चाहिँ सफलताको भऱ्याङ चाहिँ चढेको थियो, ऊ चाहिँ माथि पुगिसकेको थियो, तर यो गलत भवनमा चाहिँ अड्केको थियो। ऊ चाहिँ सफलताको भवनमा चढ्दै थियो, तर उसले चाहिँ गलत बाटो लिएको कारणले चाहिँ त्यहाँबाट चाहिँ ऊ असफल भएको थियो चाहिँ। त्यसैले हमानबाट राजाले लिएको औँठी फुकालेर मर्दकैलाई दिन्छन्। हमानले गरेका सबै काम पुरा गर्न कति कडा, कति गाह्रो परिश्रम गर्नु परेको थियो, किनभने एउटा अध्यादेश जारी भएपछि त्यो अध्यादेशलाई क्यान्सल गर्नको लागि चाहिँ राज्यले ठुलो त्यो के गर्नुपर्छ, समय अनि योजनाहरू बनाउनु पर्ने हुन्छ। एकचोटि लागू भएको कुरालाई फिर्ता लिन चाहिँ सजिलो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले अहिले सोच्दाखेरि पनि हामी हेर्छौँ हाम्रो देशमा पनि अध्यादेश जारी भयो भने चाहिँ त्यसलाई फिर्ता गर्नको लागि कति समय, कति गाह्रो हुन्छ, जुलुस हुन्छ, समस्या हुन्छ, विवाद हुन्छ र त्यसलाई सबै ठाउँमा लागू गर्नको लागि सबै तह तब्कादेखि जानुपर्छ, तल्लो लेभलदेखि माथिसम्म त्यो पुग्नुपर्छ, त्यसलाई क्यान्सल गरेर अनि मात्रै अर्को चाहिँ लागू हुन्छ। त्यसले गर्दाखेरि यहाँ हामी त्यो कुरालाई हेर्दा चाहिँ हामीलाई सोच्न पनि एकदम गाह्रो हुन्छ, त्यो सबै व्यर्थ थियो र त्यो चाहिँ सबै व्यर्थ नै भयो। हामी उपदेशक 12:13 र 14 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब सबै कुरा सुनिएका छन्। 13मा छ, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख, उहाँका आज्ञाहरू पालन गर, किनकि मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। परमेश्वरको भयलाई चाहिँ हामीले के भन्छ, राख्नुपर्छ अनि उहाँको आज्ञाहरूलाई हामीले पालना गर्नुपर्छ। जब हामी उहाँको आज्ञालाई पालना गर्दैनौँ, हामी हाम्रो व्यवहार, हाम्रो बोली वचन, हामी जसरी परमेश्वरमा आदत छौँ, तपाईँ हामी जसरी परमेश्वरको एउटा सेवक, हामीले सबै कुरा छोडेर परमेश्वरमा छौँ भने हाम्रो विश्वास र परमेश्वरमा चाहिँ हामीले गर्नुपर्ने जे जति छन् ती सबै चाहिँ परमेश्वरको भय डरमा रहेर चाहिँ आज्ञाहरूलाई चाहिँ पालना गर्नुपर्छ। र मानिसले गर्नुपर्ने कर्तव्य नै यही हो, हामीले गर्नुपर्ने अरू केही छैन। सबै थोक दिने परमेश्वर हुनुहुन्छ। हाम्रो कर्तव्य चाहिँ परमेश्वरको भयलाई मानेर चाहिँ परमेश्वरको सेवा गर्नु हो। त्यस्तै गरी 14मा छ, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। यहाँ हमानले चाहिँ परमेश्वरको भय मानेर चाहिँ मर्दकैलाई र यहुदीहरूलाई चाहिँ नष्ट गर्ने योजना नबनाएको भए ऊ माथिल्लो पदमा हुन्थ्यो। उसले कुनै कुराहरू गुमाउनु पर्ने थिएन, उसले आफूलाई पनि गुमाउनु पर्ने थिएन, उसको परिवार पनि एकदमै असल हुन्थ्यो, ऊ चाहिँ हाई लेभलमा बसिरहन पाउँथ्यो, ऊ चाहिँ माथिल्लो ओहदामा बसेर चाहिँ देशको सेवा गर्न पाउँथ्यो। अनि मर्दकैले पनि आफ्नो कामबाट जुन राजाको ढोकामा बसेर सेवा गरिरहेको थियो, उसले पनि त्यहाँ बसेर गरिरहने थियो। तर यहाँ के हो, उसले पद पाएपछि चाहिँ उसले के गर्यो भनेपछि आज्ञा पालन गरेन, परमेश्वरको भयलाई चाहिँ नमानेको कारणले। हामीले चाहिँ परमेश्वरको भय मानेर गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ। तर परमेश्वरको भयमा चाहिँ हामी हिँड्दैनौँ, बस्दैनौँ, गर्दैनौँ, हाम्रो व्यवहार छैन भने चाहिँ हामीले चाहिँ गरेको त्यो व्यर्थै हुन्छ र त्यो कर्तव्य पुरा हुँदैन र त्यो चाहिँ सबै व्यर्थै हुन्छ भन्ने कुरा चाहिँ यो 13 र 14बाट पनि हामी पाउँदछौँ। त्यसो गर्दा राजाले चाहिँ हमानको उर्दीको अन्याय स्वीकार गर्छन्। राजाले चाहिँ जुन हमानलाई चाहिँ सुरुमा दिएको उर्दी छ नि, त्यो उर्दीको चाहिँ अन्याय भएको रहेछ भनेर चाहिँ स्वीकार गर्छन्। आफूले जुन निर्णय गरेको थियो त्यो कुरालाई चाहिँ एउटा राजा जस्तो पदमा रहेको व्यक्तिले पनि के गर्छन्, यो चाहिँ मैले गलत गरेको छु, सारा यहुदीलाई नष्ट गर्ने योजना उसले बनाइरहँदाखेरि बनाएको रहेछ, तर मैले उसलाई चाहिँ सबै कुरा त्यो औँठी छाप दिएर चाहिँ सबै प्रान्तमा चाहिँ लागू गर्ने गरी चाहिँ उसले चाहिँ मर्दकै चाहिँ खराब हो भन्ने कुरालाई लिएर चाहिँ नष्ट गर्ने योजना बनाउँदाखेरि चाहिँ मैले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार गर्नु नै गल्ती रहेछ भनेर चाहिँ राजाले चाहिँ मैले गरेको त्यो अन्याय हो भन्ने कुरालाई चाहिँ महसुस गर्नु, यो नै सबैभन्दा ठुलो कुरा हो। आज राजाले त त्यो कुरालाई स्वीकार गर्छ भने तपाईँ हामीले गरेका गल्तीलाई पनि हामीले हृदयदेखि चाहिँ के गर्न सक्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ र त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नु पर्दछ। यो आदेशले चाहिँ यहुदीहरूलाई चाहिँ तोकिएको दिनमा पनि आक्रमणबाट आफूलाई चाहिँ हतियारधारी बनाउन र आफ्नो रक्षा गर्ने अधिकार दिन्छ। जसरी राजाले चाहिँ हमानको उर्दीलाई चाहिँ अन्याय रहेछ भनेर स्वीकार गर्नु भनेको चाहिँ राजाले चाहिँ त्यो जुन उर्दीहरू चाहिँ फेरि जारी गरेको कुरा जारी गरिसकेपछि चाहिँ आफ्नो त्यो आदेशलाई चाहिँ यहुदीहरूले चाहिँ तोकेको दिनमा चाहिँ आफूमा हुने आक्रमणबाट चाहिँ आफूलाई चाहिँ हतियारसहित चाहिँ तयार भएर रहनको लागि चाहिँ उर्दी जारी हुन्छ र उनीहरू आफ्नो रक्षाको लागि चाहिँ आफै तयार भएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। किनभने अब चाहिँ राजाले चाहिँ जुन पहिलाको उर्दीलाई चाहिँ खारेज गरेर चाहिँ नयाँ चाहिँ अध्यादेश चाहिँ ल्याएको छ, त्यो अध्यादेश अनुसार चाहिँ हामी भन्नुपर्छ यसमा चाहिँ आक्रमण हुन्छ, उनीहरू पनि छोड्ने छैनन्, हामी चाहिँ तयार हुनुपर्छ भनेर चाहिँ यहुदीहरू चाहिँ आफ्नो आफ्नो प्रान्तमा आफ्नो आफ्नो ठाउँमा चाहिँ तयार भएको कुराहरू पाउँदछौँ। त्यसले गर्दा आज हामीले पहिलो बुँदामा चाहिँ हमानको पतन र सम्पत्ति, हमानको पतन अथवा सम्पत्ति मर्दकैको र मर्दकैको उदय भनेर चाहिँ हेऱ्यौँ। दोस्रो बुँदामा चाहिँ हामीले हेऱ्यौँ नयाँ उर्दी। दोस्रो बुँदामा चाहिँ हामीले एस्तरको बिन्ती र राजाको अनुमति। दोस्रो बुँदामा हेऱ्यौँ भने तेस्रो बुँदामा आएर हामी हेर्नेछौँ नयाँ उर्दी। अहिले मैले भने शीर्षकै नयाँ उर्दी भन्दा नयाँ उर्दी भनेको चाहिँ नयाँ अध्यादेश आउने।
यहाँ हामी हेर्नेछौँ राजाले चाहिँ हमानको मृत्यु र यहूदीहरूको विरुद्धको उसको षड्यन्त्रको विनाशलाई चाहिँ के गर्छ, स्वीकार गरेको कुरा। राजाले चाहिँ त्यो स्वीकार गरेको कुरालाई चाहिँ हामी यहाँ पाउँदछौँ। राजाले हमानको मृत्यु र यहूदीहरूको विरुद्धको उसको षड्यन्त्रको विनाशको स्वीकार गर्छन्। हमानको अघिल्लो डिसेम्बरमा कार्यान्वयन हुने चाहिँ दिनमा चाहिँ यहूदीहरूलाई आफ्नो बचाउ गर्ने अधिकार प्रदान गर्ने नयाँ उर्दी या अध्यादेश जारी गरिन्छ। जुन दिनमा चाहिँ हमानले चाहिँ हमानको चाहिँ के छ, हमानको त्यो अघिल्लो उर्दीलाई चाहिँ कार्यान्वयन गर्ने, सबै कुरा भयो भएर कार्यान्वयन गर्ने, यतापट्टि यहुदीहरूको अन्त्यको दिन, यहुदीहरूलाई चाहिँ नष्ट गर्ने दिनको चाहिँ कार्यान्वयन हुने दिनमा चाहिँ नयाँ उर्दी चाहिँ जारी हुन्छ र त्यो चाहिँ नयाँ उर्दी चाहिँ अध्यादेशको रूपमा चाहिँ आउँदछ। राजा आसुरसले चाहिँ रानी एस्तर र मर्दखीलाई चाहिँ भन्छन्, यहुदीहरूलाई नाश गर्ने प्रयत्न वा षड्यन्त्र बनाएको हुनाले हमानको सम्पत्ति रानी एस्तरलाई र मर्दकाईलाई औँठी छाप दिएको छु। हमान चाहिँ फाँसीको काठमा झुन्याइयो। ल राजाले चाहिँ घोषणा गर्छन् कि उसलाई चाहिँ फाँसीमा चाहिँ झुन्याइसकेको कुरा, राजाले चाहिँ लगाएर झुन्याएको कुरा र सबै सम्पत्ति चाहिँ रानी र त्यो औँठी छाप चाहिँ जिम्माको कुरा चाहिँ राज्यको त्यो जिम्माको कुरा चाहिँ जुन चाहिँ अध्यादेशको कुराहरू चाहिँ मर्दखीलाई दिएको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। हमान चाहिँ के छ, फाँसीमा चाहिँ फाँसीको काठमा चाहिँ झुन्याइयो भन्ने कुरा चाहिँ राजाले चाहिँ रानीलाई चाहिँ सुनाउँदछन्, बताउँदछन्। र रानीले जसरी चाहिँ त्यहाँ हामी छौँ, यहाँ हामी हमानलाई चाहिँ यहुदीहरूको शत्रु शैतानको ठाउँमा भएको सोच्न सक्छौँ। ऊ चाहिँ एकदमै देशको राज्यको जनतालाई नै उसले नष्ट गर्ने बनाएको योजना चाहिँ शैतानिक भएको चाहिँ उसले शैतानिक रूपमा चाहिँ उसले चाहिँ गरेको हुनाले चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ हटाउनु हुने दिनको आनन्दपूर्वक चाहिँ प्रतीक्षा गर्न चाहिँ सक्छौँ। त्यहाँ हेर्दै जाँदा चाहिँ जब उसले गरेको नराम्रो कामको चाहिँ परमेश्वरले चाहिँ उसलाई चाहिँ के गरेको छ, त्यहाँबाट हटाउँदै गरेको, अन्त्य हुँदै गरेको र त्यसलाई चाहिँ हेर्नको लागि चाहिँ जति यहुदीहरू चाहिँ आनन्दित भएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। तर हामीले अझै पनि हाम्रो मृत्युको माग गर्ने परमेश्वरको धार्मिक आदेशसँग चाहिँ व्यवहार गर्नुपर्छ। तपाईँ र हामीले चाहिँ परमेश्वरको हाम्रो मृत्यु एक दिन हुन्छ हुन्छ त्यो निश्चित हो। त्यो जसरी हमानको मृत्यु भयो त्यो मृत्यु होइन, तर हामी एक दिन मर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ परमेश्वरको धार्मिकताको चाहिँ आदेशको चाहिँ हामीले चाहिँ के गर्नु छ, व्यवहार गर्नु छ। हामीलाई वचनले भनेअनुसार हामीले चाहिँ व्यवहारमा चाहिँ हामीले जुनसुकै जिम्मेवारी पाए पनि, हामी कति आज चर्चको लिडर छौँ, अगुवा छौँ, पास्टर छौँ, अनि सेवकहरू छौँ, हामी जुन जुन ठाउँमा गएछौँ, तर हामीले पाएको त्यो जिम्मेवारी, त्यो पदलाई अथवा परमेश्वरले दिएको जिम्मेवारीलाई चाहिँ हामीले महसुस वहन गर्न चाहिँ गऱ्यौँ भने चाहिँ सही तरिकाले गऱ्यौँ भने चाहिँ हामीमा अनुग्रह र आशिष आउँछ। तर हामीले सही तरिकाले गरेनौँ भने हाम्रो मृत्यु हुन्छ, त्यो एक दिन मृत्यु हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ। र हाम्रो मृत्युको माग गर्ने परमेश्वरको धार्मिक आदेशसँग चाहिँ व्यवहार गर्नुपर्छ। हामीले चाहिँ त्यो व्यवहार गर्छ। इजकिएल 18:4 हामी हेर्नेछौँ, किनकि जीवित प्राण मेरै हो, बुबा र छोरा दुवै एकै जस्तै मेरा हुन्, जुन प्राणले पाप गर्छ त्यही मर्छ। परमेश्वरको लागि बाउ पनि उस्तै हो, छोरा पनि उस्तै हो, हमान पनि उस्तै थियो, मर्दकी पनि उस्तै थियो। जसले पाप गर्यो, जसले अधर्म गर्यो उसको मृत्यु भयो। जसले असल काम गर्यो, जसले परमेश्वरमा घुँडा टेकेर पुकारा गर्यो, रुँदै कराउँदै हिँड्यो, आफ्नो जातिहरूलाई इजरायलीहरूलाई यहुदीहरूलाई बचाउनको निम्ति उसले चाहिँ खरानी धसेर नाङ्गै हिँड्यो, परमेश्वरले के गर्नुभयो, उसलाई अनुग्रह गर्नुभएको कुरा हामी पाउँछौँ। त्यसै तपाईँ र हामीमा पनि एउटा घरको एउटा परिवारको भनेर चाहिँ परमेश्वरले दया गर्नुहुन्न। जसले असल गर्छ उसलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ, जसले खराब गर्छ त्यसलाई चाहिँ परमेश्वरले दण्ड दिनुहुन्छ। श्रीमान होस् श्रीमती होस्, घर परिवारमा जोसुकै होस्, हामीले भनेर हामीले बिन्ती गरेर हुँदैन कि हाम्रो व्यवहार, हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ हामी व्यवहारमा चाहिँ देखिनुपर्छ। मुखले गरेको भन्दा पनि व्यवहार चाहिँ हाम्रो असल हुनुपर्छ, इमान्दारी हुनुपर्छ, अनि प्रेममा हुनुपर्छ, अहङ्कार घमण्ड रिसमा द्वेषमा हुनुहुँदैन कि नम्रमा हुनुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ, पक्षपाती व्यवहार पनि गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के भन्छ, परमेश्वरले चाहिँ कहिले पनि पक्षपात गर्नुभएको छैन। छोरा होस् बाउ होस्, प्रेम गर्दा दुवैलाई गर्नुहुन्छ, असल छन् भने, खराब छन् भने छोरा खराब भयो भने छोरा पनि मर्नेछ, र बाउ असल छ भने बाउलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। राजा आसुरसलाई हमान र मर्दकै एकै जस्तो थिए। हमानले पाप गर्यो, हमानले चाहिँ पाप गरेको कारणले ऊ चाहिँ त्यो मृत्युको त्यो काठमा चाहिँ उसलाई चाहिँ फाँसी दियो। र मर्दकै चाहिँ यहाँ के हुँदैछ, ऊ चाहिँ बढ्दैछ। उसलाई चाहिँ राजाले के गर्छन् अझै हामी हेर्नेछौँ। शास्त्रीहरूले राजाको नाममा एउटा उर्दी लेख्छन्। राजाले जिम्मा दिन्छन् कसले लेख्ने के गर्ने भनेपछि राज्यभित्र चाहिँ कसको के जिम्मेवारी छ त्यो चाहिँ भाग चाहिँ जिम्मेवारी चाहिँ छुट्याएको हुन्छ र त्यो अनुसार चाहिँ के गर्छन्, हामी आफै हामीले हेऱ्यौँ भने देशमा पनि राजाबाट चाहिँ पहिला घोषणा हुन्थ्यो, अध्यादेश जारी हुन्थ्यो, मन्त्री मण्डलमा आउँथ्यो, मन्त्रीहरूले चाहिँ त्यस प्रकार चाहिँ त्यो चाहिँ जिल्ला जिल्ला अञ्चल अञ्चलमा क्षेत्र क्षेत्रमा पठाउने काम हुन्थ्यो भने आज प्राइम मिनिस्टरले पनि अध्यादेश जारी गरेपछि चाहिँ त्यो अध्यादेश चाहिँ मन्त्रीहरूमा आउँछ। अनि त्यो मन्त्रीको बिचमा आइसकेपछि त्यसलाई चाहिँ कहाँ लाने, के गर्ने, कसरी लाने भन्ने कुरामा चाहिँ त्यो चाहिँ विभाग अनुसार चाहिँ छुट्याइन्छ। त्यस्तै यहाँ चाहिँ शास्त्रीले चाहिँ राजाको नाममा उर्दी लेख्छन् र जसले यहुदीहरूलाई चाहिँ तोकिएको दिनमा आफूलाई हतियार राख्न र आफ्नो रक्षा गर्न अधिकार दिन्छ। जुन उर्दीले चाहिँ त्यो लेखेको उर्दीमा चाहिँ सबै कुराहरू खुलाएको छ कि आफूलो रक्षा गर्नको लागि चाहिँ त्योभन्दा अगाडि सबलाई हतियार राख्ने अधिकार थिएन, त्यो हतियार राख भनेर चाहिँ अधिकार दिन्छ। हतियार लिएर चाहिँ तिमीहरू तयार भएर आफूलाई रक्षा गर्न तिमीहरू हतियार लिएर चाहिँ बस भन्ने कुरामा चाहिँ अनुमति पाएको हुन्छन्। उनीहरूलाई किन हतियार लिस् भनेर चाहिँ त्यहाँ खतरा हुने सम्भावना हुँदैन। त्यस्तै कुनै बेला हाम्रो देशमा आर्मीहरूले चाहिँ देशमा सङ्कट आयो भने चाहिँ आर्मीहरूले चाहिँ हतियार लिएर पनि के गर्न छन्, हतियार लिएर चाहिँ तयार भन्छन्। अनि आदेश उसलाई के आइरहेको हुन्छ, यदि कोही कुनै कुरा रोक्न सकेन, गर्न सकेन भने चाहिँ त्यसले चाहिँ त्यो आदेशले चाहिँ अब मार्न सक्छ, सुट गर्न सक्छ, फायरिङ गर्न सक्छ भनेर हामीले आदेश पाएको छ भनेर चाहिँ कति ठाउँमा सुट गरिन्छ, कति ठाउँमा आदेश नपाई गरेको हुन्छ, त्यसलाई भागछोप गरेर चाहिँ पाएको थियो भनेर भित्रभित्र मिलाएको पनि हुन्छ। यहाँ पनि त्यसरी नै रक्षाको लागि चाहिँ अधिकार दिएको हुन्छ। यो उर्दीले यहुदीहरूको उत्पीडनको अधिकृत गर्ने हामानको अघिल्लो उर्दीको मूलक उल्टो पार्छ। अघिल्लो जुन थियो उसलाई दिएको चाहिँ उर्दी थियो, त्यसको ठ्याक्कै अपोजिट हुन्छ। पहिला चाहिँ यहुदीहरूलाई नष्ट गर्ने थियो भने अहिले चाहिँ यहुदीहरूलाई चाहिँ जोगाउने उर्दी चाहिँ बचाउको उर्दीहरू चाहिँ त्यहाँ आएको कुरा चाहिँ हामी पाउँदछौँ। किनकि राजाद्वारा हस्ताक्षर गरिएको छाप लगाइएको आदेश अपरिवर्तनीय हुन्छ। अपरिवर्तनीय छ भनेपछि अपरिवर्तनीय भनेको चाहिँ कहिले पनि परिवर्तन नहुने, राजाले घोषणा नगरुन्जेली परिवर्तन नहुने चाहिँ छ। राजाको नाममा लेखिएको र उनको औँठीले छाप अथवा लालमोहर, राजाले लगाएको राजाको औँठीको लालमोहर लगाएको भन्छ हाम्रो देशमा लगाइएको चाहिँ उल्टाउन सकिँदैन, त्यो चाहिँ राजाले मात्रै उल्टाउन चाहिँ सक्नेछ। यस शाही आदेशहरूको अन्तिमतालाई जोड दिन्छ। भनेपछि त्यहाँ चाहिँ सबै कुरा चाहिँ उल्टो भएर चाहिँ राजाको औँठीबाट चाहिँ छाप लालमोहर लागेर चाहिँ त्यो चाहिँ प्रान्त प्रान्तमा चाहिँ शास्त्रीयद्वारा चाहिँ लेखेर चाहिँ पठाउने काम चाहिँ भएको छ। त्यसै गर्दा यहाँ अर्को छन्, हामी हेर्नेछौँ नयाँ आदेशले रक्षा संयन्त्र गर्छ। चाहिँ षड्यन्त्र चाहिँ कसरी गर्छ त नयाँ आदेशले भन्दा चाहिँ नयाँ आदेशले यहुदीहरूलाई आफ्नो रक्षा गर्न र उनीहरूमाथि आक्रमण गर्नेहरूलाई मार्ने अधिकार दिन्छ। कसैले यहुदीहरूमाथि आक्रमण गर्न आयो भने मार्नु भनेर उनीहरूले अधिकार पाएका छन्। कति ठुलो अधिकार पाए। हिजो पहिलो भोजभन्दा अगाडि दोस्रो भोजमा आउनुभन्दा अगाडि उनीहरू मार्छन् भनेर चाहिँ एकदम मर्न चाहिँ हामी चाहिँ अब मर्ने भयौँ भने चाहिँ उनीहरू त्रासमा डरमा रोएर कराएर खरानी धसेर चिच्याइरहेको अवस्था थियो। कति ठाउँमा चाहिँ त्यो झगडाहरू युद्धहरू चाहिँ भइराखेको थियो, मारकाटहरू हुन सुरु भइसकेको थियो। तर त्यो दिनमा चाहिँ जब राजाबाट उनीहरूले चाहिँ आफ्नो सुरक्षा गर्नको लागि चाहिँ राजशाही आदेश चाहिँ घोषणा भइसकेपछि अधिकार पाइसके पछाडि चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, नयाँ आदेशले चाहिँ उनीहरूलाई चाहिँ रक्षा गर्नेछ, उनीहरूमा चाहिँ आक्रमण गर्ने मार्ने समेत अधिकार पाएको कुरा भनेपछि कति परिवर्तन हामी यहाँ पाउँदछौँ। त्यस्तै तपाईँ र हाम्रो जीवनमा परमेश्वरको सेवामा गर्दै जाँदाखेरि पनि हामीले परमेश्वरको डर परमेश्वरको भयमा हामी हिँडेनौँ भने पनि हामीमा पनि त्यो समस्या र सङ्कटहरू चाहिँ आउन सक्छ। त्यसकारण चाहिँ जसरी हामानले चाहिँ नराम्रो काम गरेको थियो उसले चाहिँ दण्ड पायो, यो यहुदी चाहिँ मर्दकैले चाहिँ असल काम गरेको थियो उसको चाहिँ के भयो, माथिल्लो पदमा बढ्यो। आज तपाईँ र हामी पनि सेवाबाट चाहिँ हामी बढ्दै बढ्दै चाहिँ जानुपर्ने सन्देश चाहिँ जस्तोसुकै ठाउँमा भए पनि हामीले चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ डर भरमा चाहिँ हिँड्नुपर्छ भन्ने पदमा पुग्यौँ, जिम्मेवारीमा छौँ भनेर चाहिँ हामीले चाहिँ नराम्रो गर्नु हुँदैन भन्ने कुरा पनि आज चाहिँ यहाँ हामी सिक्न पाउँदछौँ। र यहाँ हामी हेर्दछौँ त्यसको प्रभाव चाहिँ के पर्छ त भन्दाखेरि नयाँ अध्यादेशको प्रभाव चाहिँ अघिल्लो आदेश कायमै रहँदा नयाँ आदेशले चाहिँ यहुदीहरूलाई चाहिँ टु लेटर नयाँ आदेशलाई चाहिँ के भन्छ, लेटर चाहिँ बाइबल र बाइबलको अध्ययन उपकरणहरू अनुसार चाहिँ आफ्नो रक्षा गर्न चाहिँ अनुमति दिने भनेपछि हामी कोही बेला ब्लू लेटर भनिन्छ नि, बाइबलमा चाहिँ लेख्दै जाँदाखेरि चाहिँ त्यो ब्लू लेटरहरू टक्क आइरहेको हुन्छ नि, त्यसले चाहिँ कोट गरिरहेको हुन्छ नि, त्यो कोट गरेको छ भने चाहिँ मेन कुराहरू चाहिँ त्यहाँभित्र छ है भनेर हामी चाहिँ थाहा पाउँदछौँ। त्यस्तै यहाँ पनि चाहिँ निष्क्रिय, पुरानोलाई चाहिँ निष्क्रिय, अरूलाई चाहिँ अरू चाहिँ ठिकै छ तर मुख्य चाहिँ यो हो भनेर चाहिँ हाइलाइट गरिराखेको कुरा चाहिँ हामी पाउँछौँ। त्यसले त्यो अगाडिको अध्यादेशलाई चाहिँ के गरेर निष्क्रिय गरेर चाहिँ नयाँ अध्यादेशले चाहिँ त्यसको प्रभावले हाइलाइट भएको कुरा चाहिँ हामी पाउँदछौँ। हमानको षड्यन्त्र आफ्नो लागि सम्पत्ति जुटाउने थियो भने हमानले चाहिँ के गरेको थियो भनेपछि उसले चाहिँ आफूलाई सम्पत्तिहरू कमाउने, सम्पत्तिहरू चाहिँ जुटाउने अनि राजद्रोहको लागि चाहिँ राज्यद्वारा चाहिँ राज्यद्रोहको लागि चाहिँ जफत गरिएको चाहिँ उनको सबै सम्पत्ति चाहिँ एस्तर र मर्दखीलाई दिन्छ। उसले चाहिँ आफूले कमाउने, आफू चाहिँ ठुलो पदमा भएपछि अरूलाई चाहिँ अन्याय गर्ने थियो, त्यो सबै खोसिन्छ र त्यो चाहिँ एस्तर र मर्दखीले चाहिँ पाउँदछन्। प्रियजनहरू, यहुदीहरूलाई बर्बाद गर्ने हमानको योजना थियो, तर एस्तरले तिनीहरू विरुद्धको उर्दी उल्टाउनको लागि चाहिँ गम्भीरतापूर्वक मध्यस्थता गर्छिन्। रानीले, एउटा रानी एस्तर चाहिँ एकदमै असल रूपमा पनि राम्रो, साधारण परिवारको गरिबको छोरी, उसको आफन्त आमा बुवाहरू नभएको अर्काले पालेको छोरी, तर उसको त्यो भित्री हृदय चाहिँ उसले चाहिँ राजालाई आफ्नो श्रीमान हो नि, राजा भन्ने श्रीमान हो, उनले बिन्ती चढाएर त्यहाँ गएर चाहिँ सुरुमै भन्ने थिएन होला, पहिलो भोज दोस्रो भोज गरेपछि उहाँले चाहिँ यदि तपाईँले सक्नुहुन्छ, दिन सक्नुहुन्छ भने, मेरो बिन्तीलाई सुन्नुहुन्छ भने चाहिँ आज यस्तो भएको छ भन्दा बिन्ती गरेर चाहिँ दुवै पक्षको चाहिँ त्यो जनताहरूलाई चाहिँ नष्ट नगर्नको लागि चाहिँ के गरेको थियो, मध्यस्थताको रूपमा चाहिँ रानीले काम गरेको थियो। आज तपाईँ र हामीले पनि कति मण्डलीमा विवाद हुन्छ, घरमा विवाद हुन्छ, समस्याहरू आउँछ, ती समस्याहरूमा चाहिँ हामी चाहिँ कुन पक्षमा कसरी बोल्दैछौँ, कसलाई चाहिँ हामीले चाहिँ फोकस गरिरहेका छौँ, हामी मध्यस्थताको काम गरेको छौँ कि अथवा कसैलाई उचाल्ने, कसैलाई थेतार्ने, कसैलाई दोष लाउने, कसैलाई आरोप लाउने कामहरू चाहिँ गरिरहेका छौँ। त्यो हाम्रो हृदयमा चाहिँ हामीमा हुनुपर्छ प्रियजनहरू। हामीले त्यसलाई छुट्याउन सकेनौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले परमेश्वरले पाउने त्यो अनुग्रह चाहिँ हामीबाट चाहिँ गुम्न सक्छ। जसरी रानीले चाहिँ गम्भीरतापूर्वक एकदम सोचेर उनी हताश भएनन्, उनले हतार हतार त्यो कुरा लगेनन्, समय अवधिलाई पर्खिँदै पर्खिँदै त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याएर चाहिँ उनले चाहिँ त्यो कुरालाई चाहिँ गरेको कुरा हामी पाउँछौँ। त्यसले गर्दा पहिलो बुँदामा चाहिँ हामीले हमानको पतन, मर्दखीको उदय हेऱ्यौँ, दोस्रोमा एस्तरको बिन्ती, राजाको अनुमति हेऱ्यौँ र तेस्रोमा चाहिँ नयाँ उर्दी, नयाँ अध्यादेशको बारेमा हेऱ्यौँ भने चौथोमा छोटो छ, अब अन्तिममा छ, यहाँ बत्ती गएको गर्दैछ, मलाई एकदम हेर्न पनि गाह्रो भइरहेको छ अनि बाइबल हेर्न पनि गाह्रो भएको छ, यहाँ मैले लेखेको कुरा पनि देखिँदैन कति कुराहरू। चौथोमा छ उत्सव र आनन्द। जब हमानको अन्त्य हुन्छ, फाँसीमा झुनिन्छ, त्यहाँ चाहिँ के हुन्छ, उत्सव सुरु चाहिँ हुन्छ। जब लेटर चाहिँ अध्यादेश चाहिँ प्रान्त प्रान्तमा पुग्छ अनि यहुदीहरू चाहिँ यहुदीहरू तयार भइसकेपछि चाहिँ के हुन्छ, त्यहाँ चाहिँ उत्सव अनि आनन्द हुन्छ। यहुदीहरूले उर्दीको प्रतिक्रियामा खुसी मनाउँछन्, उत्सव मनाउँछन्, सबै सार्वजनिक चाडपर्व बिदाहरूको घोषणा गर्छन्, नयाँ उर्दी प्रान्तमा पठाइन्छ र यहुदीहरू उत्सव मनाउन तयारी गर्छन्। अनि उनीहरू कति खुसी हुन्छन् होला, कुन एक समय अगाडि उनीहरू कस्तो अवस्थामा थिए, एकदम पीडामा थिए, चिन्तामा थिए, रोदनमा थिए, कति बेला हाम्रो मृत्यु हुन्छ, हामीलाई कति बेला आक्रमण गर्छ भन्ने डरमा थियो भने आज उनीहरू चाहिँ के छन्, खुसीमा। तपाईँ हामी हेर्छौँ नि चुनावको बेलामा कति जनताहरू अब कसले जित्छ भनेर रातभरि त्यो बुथमा रुन्छन्, कराउँछन्, अनि त्यहाँदेखि बस्छन्, अनि त्यो जितेपछि कसरी उत्सव मनाउँछन्, केही देख्दैनन्, बाटोतिर उत्सव मनाउँदै रमाइलो गर्दै कराउँदै हिँड्छन्। देशमा पनि त्यो प्रजातन्त्र आउँदा, प्रजातन्त्र नआउनुभन्दा अगाडि मानिसहरूले उत्सव मनाएको, खुसियाली मनाएको हामी पाउँदछौँ। त्यस्तै त्यहाँ पनि चाहिँ उत्सवहरू चाहिँ यहुदीहरूले चाहिँ मनाउँदछन्। नयाँ उर्दी प्रान्तमा पठाइन्छ र यहुदीहरू उत्सव मनाउन तयारी हुन्छन्। फेरि त्यस पछाडि नयाँ उर्दी आइसकेपछि उनीहरूलाई चाहिँ उत्सव मनाउनको लागि चाहिँ उनीहरू तयारी हुन्छन्, खुसियाली मनाउनको लागि। नयाँ आदेशको प्रतिक्रियामा यहुदीहरू खुसी हुन्छन् र चाडपर्व बिदा मनाउँछन्। यहुदीहरूका डरले गर्दा धेरै मानिसहरू पनि धर्म अपनाउँछन्, भनेपछि यहुदी धर्म अपनाउँछन्, क्रिस्चियनलाई चाहिँ उनीहरूले अपनाउँछन्। किन भन्दाखेरि पहिला उनीहरू एक भएका थिए, यहुदीहरूलाई मार्न तयार भएको थिए, तर यहुदीहरू चाहिँ उत्सव मनाउन, यहुदीहरूले चाहिँ लागि चाहिँ राजाले चाहिँ स्वीकृति दिएको, अधिकार दिएको सबै कुरा पाइसकेपछि उनीहरूले चाहिँ के गर्छन् त्यहाँ अनि खुसी मनाउँछन्। अनि उनीहरूले खुसी मनाएको बेला उनीहरू पनि मिसिन्छन्। मलाई याद आयो पहिला पहिला चुनाव हुँदा के हुन्थ्यो भने पहिला चाहिँ एउटा पार्टीको अर्को पार्टीको विभिन्न हुन्छ नि, पार्टी पार्टीमा चाहिँ कुदेका हुन्छन्। त्यो लिडरहरूले चिनेको मान्छेले त चिनिरहेको हुन्छ यो कुन पार्टीमा कुदो के गर्यो भनेर। तर जब त्यो भोट काउन्टिङ हुन्छ, भोट काउन्टिङ भइसकेपछि घोषणा सभामा चाहिँ के गर्छन्, त्यही हिजो भोट अर्कोपट्टि हाल्ने विपक्ष पार्टी भनौँ न, जुनसुकै होस्, विपक्ष पार्टीले चाहिँ के गर्छ, अनि त्यो उत्सवमा चाहिँ त्यो उनीहरू पनि मिसिन्छन्, अनि उत्सवमा मिसिन्छन्, भोज खान्छन्, हामी पनि त्यही पार्टीको हो भनेर उनीहरूलाई नै के गर्न थाल्छन्, समर्थन गर्न थाल्छन्। उनीहरूलाई नै समर्थन गरेर सँगसँगै हिँड्छन् र जुनले जितेको छ त्यसको प्रति लाग्छन्। यहाँ पनि यहुदीहरूले चाहिँ अब मार्छन् भनेर उनीहरू चाहिँ त्यो धर्ममा चाहिँ विश्वास गरेको कुरा पाउँछ। धेरै मानिसले त्यस बेला चाहिँ यहुदीहरूको प्रति लागेको चाहिँ हामी यो घटनाबाट पनि पाउँछौँ। आज तपाईँ र हाम्रो बिचमा जब हामीमा सङ्कट आउँछ, समस्या आउँछ र हाम्रो विजय हुन्छ भने अहिले हामीलाई कति ठाउँमा चाहिँ के भइरहेको हुन्छ भने यस्तो त्यस्तो भनिरहेको हुन्छ। तर त्यो विजयमा चाहिँ क्रिस्चियनहरूको त्यस्तो शक्तिहरू चाहिँ बढ्दै जाँदाखेरि चाहिँ मानिसहरू के भन्छन्, ए यो धर्म ठिक रहेछ, हाम्रो बेठिक रहेछ भनेर उनीहरूले चाहिँ बुझ्दछन्। त्यसले गर्दाखेरि चाहिँ मर्दकैको पदोन्नति चाहिँ हुन्छ। यहाँ चाहिँ त्यस पछाडि हुन्छ मर्दकैको पदोन्नति। मर्दकै राजाको उपस्थितिबाट चाहिँ के हुन्छ, निलो पहिरन, सेतो रङको बैजनी पोसाक र पहिरन पहिरेर निस्केका हुन्छन् र सुसन सहरले चाहिँ खुसी र आनन्द हुनेछ। उनीहरू चाहिँ राजाको राज पहिरन लगाएर चाहिँ निस्केको कुरा हामी यहाँ पाउँदछौँ। खुसियालीमा निस्केको कुरा पाउँदछौँ। हिजो खरानी धसेर नाङ्गै रानीले लुगा पठाउँदाखेरि लाउँदिनँ, म नाङ्गै हिँड्छु, अब हाम्रो मर्ने दिन आयो भनेर चाहिँ हिँड्दै गरेको, गल्ली गल्लीमा रुँदै कराउँदै हिँडेको व्यक्ति चाहिँ आज चाहिँ राज पोसाक लगाएर चाहिँ निस्केको कुरा हामी पाउँछौँ। त्यसैले मर्दकै राजाको उपस्थितिबाट चाहिँ शाही पोसाकमा निस्किन्छन्। यी सबै कुरामा परमेश्वरको उद्देश्य यहुदीहरूलाई विनाशबाट बचाउनु भन्दा धेरै टाढा थियो, किनभने यहाँ चाहिँ परमेश्वरको योजना चाहिँ यहुदीहरूलाई नै जोगाउनु थियो र मर्दकैलाई चाहिँ पनि प्रधानमन्त्रीको रूपमा खडा गर्ने योजना चाहिँ परमेश्वरले बनाउनु भएको कुरा हामी पाउँदछौँ। परमेश्वरको योजना महान थियो। हमानले जतिसुकै जाल खेल गरेको भए पनि अन्तिममा ऊ चाहिँ फाँसीमा झुन्डियो र मर्दकैलाई चाहिँ परमेश्वरले के गर्नुभयो, हिजो त्यो तल भएको गरिब केही नभएको एउटा ढोकामा बसेर सेवा गरेको व्यक्ति रुँदै कराउँदै नाङ्गै खरानी धसेर हिँडेको बेलामा चाहिँ उसलाई चाहिँ परमेश्वरले चाहिँ माथि उठाउनु भयो। हामी प्रकाश र आनन्द चाहिँ, प्रकाश आनन्द अनि आनन्द चाहिँ झन् अझ बढीको आनन्दसम्मको चाहिँ हामी पाउँदछौँ। त्यसै गरी हाम्रो यात्रा अझै पुरा भएको छैन। तपाईँले हाम्रो यात्रा यति मात्रै होइन, अझै गर्नुपर्नेछ, अझै पुरा भएको छ। हाम्रो यात्रा चाहिँ अझै छ, हामी मुक्ति अझै पुरा भएको छैन, तर हामी आनन्दित हुन सक्छौँ। मुक्ति त हाम्रो भएको छैन, हाम्रो के हुन्छ थाहा छैन, तर हामी चाहिँ अहिले के छौँ, आनन्दित छौँ, खुसी छौँ। हामी परमेश्वरमा एकदमै खुसी छौँ, धन्यवादी छौँ, किनभने हाम्रो राजामाथिको हाम्रो भरोसा छ। हाम्रो परमेश्वरमा हाम्रो यदि भरोसा छ, विश्वास छ भने चाहिँ त्यो भएकोले हामी आनन्दित छौँ। हाम्रा रोग बिरामहरू हुन्छन्, परमेश्वरमा भरोसा गर्छौँ, हामीलाई शान्ति हुन्छ। आज हेर्नुहोस् त, परमेश्वरलाई भरोसा नगर्ने मान्छे रोएर कराएर चारवटा कुदिरहेको छ, छटपटिरहेको छ, सबैलाई लल्लरी गाइरहेको छ, यो भयो त्यो भयो, यो छैन त्यो छैन भनेको छ। तर परमेश्वरको जनले के भन्छ, प्रभु धन्यवाद, तपाईँले मलाई बचाउनु भएको छ, तपाईँले मलाई शान्ति दिनुभएको छ भनेर धन्यवादी भएको कुरा चाहिँ हामी पाउँदछौँ। र जसले तिनीहरूमा असल काम सुरु गर्छ, परमेश्वरमा असल काम सुरु गर्छ, सुरु भएको छ भने उहाँ येशू ख्रीष्टको दिनसम्म चाहिँ यसलाई चाहिँ पुरा गर्न हुनेछ। उहाँको आउने दिनसम्ममा चाहिँ हामीले गरेका असल कामहरू चाहिँ परमेश्वरले पुरा गर्नुहुनेछ। फिलिपी 1:6 भन्छ, मलाई यो विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा चाहिँ त्यो पुरा गर्नुहुन्छ। जसले यो असल काम सुरु गर्नुभएको छ त्यो चाहिँ येशू ख्रीष्टको दिनमा नै पुरा हुनेछ। परमेश्वरलाई धन्यवाद छ। अन्त्यमा आएर अन्य जातिहरूको मुक्ति, यहाँबाट हामी के पाउँछौँ, अन्य जातिहरूको पनि मुक्ति भएको कुरा चाहिँ पाउँदछौँ। अनि हरेक प्रान्त र सहरमा चाहिँ जहाँ जहाँ राजाको आज्ञा र उर्दी आउँथ्यो, यहुदीहरूले आनन्द खुसियाली मनाउन थालियो र भोज भतेर बिदा मनाउन थाले। त्यसपछि देशका धेरै मानिसहरू यहुदी भए, किनभने यहुदीहरूसँगको डर तिनीहरूमाथि पनि थियो। र त्यसपछि चाहिँ त्यहाँका जुन लाहनका आसुर भन्ने ठाउँमा चाहिँ के छ, मानिसहरू चाहिँ यहुदी बन्छ। र परमेश्वरले आफ्नो मानिसहरूको तर्फबाट काम गर्नुभएको देखेपछि तिनीहरूले पनि परमेश्वरसँग चाहिँ के गर्छन्, त्यस्तै सम्बन्ध चाहिँ बढाउँछन्।
परमेश्वरले मानिसहरूमा गरेको काम देखेर, आज तपाईँ र हामी पनि परमेश्वरले गरेको चङ्गाइ देखेर कति मान्छेले विश्वास गर्छन्, प्रार्थना गर्दा निको भएको देखेर विश्वासहरू चाहिँ बढ्दछ। र हामीले परमेश्वरको कामलाई चाहिँ गर्नुपर्छ, परमेश्वरको डरमा, परमेश्वरको भरमा हामीले चाहिँ काम गर्नुपर्दछ। त्यसकारण आजको वचनबाट चाहिँ हामीले चाहिँ हामानको पतन र मर्दखैको उदय, त्यसै गरी हामीले दोस्रोमा एस्तरको बिन्ती, राजाको अनुमति र तेस्रोमा नयाँ उर्दी, नयाँ अध्यादेश र चौथोमा चाहिँ उत्सव र आनन्द भनेर चाहिँ हेऱ्यौँ। र योबाट चाहिँ हामी के शिक्षा पाउँछौँ भने एस्तरको पुस्तक च्याप्टर 8बाट चाहिँ परमेश्वरको डर र भरमा हामी रहनुपर्छ। परमेश्वर भरमा रहेर हामी अरूको सेवा गर्छौँ, अरूको नजिकतामा जान्छौँ, अरूलाई चाहिँ सहायता गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र हामीलाई अनुग्रह गर्नुहुन्छ, परमेश्वरले हामीलाई चाहिँ आशिष दिनुहुन्छ। आमेन। हुन्छ, आजको वचनलाई म यहीँ राख्नेछु। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु एस्तरको पुस्तकबाट हामीले आशिष पाएका छौँ। प्रभु, राम्रो काम गर्दाको नतिजा अनि राम्रो काम गर्दा परमेश्वरको नजिकतामा हुँदाको परमेश्वरले दिनुभएको अनुग्रह हामीले दुवै कुरालाई हेर्न पाएका छौँ। त्यसकारण प्रभु तपाईँले हामीलाई यो शिक्षा दिनुभएको छ कि हामी तपाईँको सेवा गर्दै गर्दाखेरि कतिचोटि हामीमा प्रभु त्यो घमण्डता आउँछ, रिस आउँछ, हामी नराम्रो सोचहरू आउन सक्छ। तर परमेश्वर पिता, ती सबै कुरालाई हामीले छोडेर हामीले जे तपाईँको वचनमा छ, वचनअनुसार चाहिँ हामीले व्यवहारमा उतार्नुपर्छ, व्यवहार गर्नुपर्छ। त्यो गऱ्यौँ भने चाहिँ हामी चाहिँ आशिषित हुन्छौँ, अनुग्रह हामीमा हुन्छ, तपाईँको त्यो शान्ति चाहिँ हामीमा आउँदछ। जब हामी त्यो गर्दैनौँ भने जसरी हामानको चाहिँ मृत्यु भयो, हामी पनि त्यो अनन्तको दिनमा तपाईँको सँग होइन तर त्यो नर्कमा जानेछौँ। प्रभु हामीलाई क्षमा दिनुहोस्, हामीले गरेका गल्ती कमीहरूलाई हामी पश्चाताप गर्दछौँ। प्रभु आउने दिनहरूमा प्रभु हामी तपाईँको सेवा गर्नको लागि अझ नम्र, अझ अनुशासित भएर प्रभु तपाईँको डर, तपाईँको भरमा, तपाईँको वचनअनुसार हामी हिँड्न, बोल्न, व्यवहार गर्न सहायता गर्न सक्यौँ। यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु प्रभु। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा राख्दै आशिष माग्छु येशू नाममा, आमेन।